वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भदौको महिनामा मिल्दैछन् विविध सफलताहरू। तपाईको हुँदैछ अत्यन्त फलदायक समय र प्रगतिशील र सकारात्मक समयको प्रारम्भ हुँदैछ, जसले तपाईको जीवनहरूमा ग्रहको गोचरीय स्थितिले 10 क्षेत्रहरूमा विशेष पूर्ण सफलता र पूर्ण लाभ प्राप्ति गर्दै हुनुहुन्छ भने करिब 5 क्षेत्र तपाईको लागि अनिष्ट अशुभदायक रहेका छन्। र शुभतामा परिणत गर्नको लागि के कस्ता कर्महरू गर्ने, हामीले कुन मन्त्रहरूको जप गर्ने, तपाईको शुभ दिशा कुन रहेको छ, शुभ रङ्ग कुन रहेको छ र साथसाथै जीवनहरूमा सफलता प्राप्तिका लागि विशेष गरेर के कस्ता कर्महरू गर्नाले पावन महिना अनि भदौको महिनालाई विशेष शुभ बनाउन सकिन्छ वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि भन्ने बारेहरूमा विशेष गरेर जानकारी मूलक प्रस्तुति मैले तपाईलाई ल्याएर उपस्थित भइसकेको छु। मित्र अनि महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ ज्योतिष गुरु युट्युब च्यानलको दैनिक प्रस्तुति जुन मासिक राशिफल हेर्दै हुनुहुन्छ, जसमा रहेको छ आज वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि के कस्तो होला त? भाग्य, भविष्य, विदेश, सन्तान, करियर क्षेत्र, राजनीति क्षेत्र, व्यावसायिक क्षेत्रहरू के कस्तो चल्दै जाला त? तपाईँको दैनिक दिनचर्याहरू जसरी सुरुवात हुँदै थियो र त्यो दिनचर्याहरूमा केही परिवर्तन हुन्छ कि, कार्यशैलीहरूमा केही परिवर्तन हुन्छ कि भन्ने जस्ता यी तमाम के कस्ता परिवर्तनहरू ल्याएर भने भदौको महिना उपस्थित भइसकेको छ। यसको बारेमा सम्पूर्ण जानकारी भने म तपाईलाई अन्तिमसम्म दिने प्रयास गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको र पहिलो पटक यो ज्योतिष गुरु युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने जरुर यो हाम्रो यो युट्युब च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला। जति सक्नुहुन्छ भिडियोलाई सेयर बटनमा चेपेर सेयर पनि गर्न नभुल्नुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। तपाईँ पुण्यको भागीदारी अवश्यमेव बन्न सक्नुहुन्छ, जसले तपाईँको जीवनहरूमा भगवानको अनन्त आशीर्वाद र अनन्त कृपा प्राप्ति भइरहनेछ। मित्र अनि महानुभावहरू, अब म ढिला नगरेर म जानकारीतिर विशेष गरेर प्रस्तुति गर्दैछु। र तपाईँको वृश्चिक राशि हो र तपाईँको तो, ना, नि, नु, नो, या, इ, यु जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष भाग्यवर्धक र भाग्य यो चम्किने पावन योगहरू पनि बनिरहेका छन् र केही रोकिएका हाम्रा कर्महरू, कार्यहरू, कुनै कारणले रोकिएका कर्महरू पनि ती पूर्ण रूपमा सफलता प्राप्ति हुँदैछन् अथवा अघि बढ्ने योगहरू बनिरहेका छन्। जसले गुरुको गोचर कर्कट राशिमा रहँदै गर्दा तपाईँको भाग्यभावमा गोचर गरिरहेका देवगुरु बृहस्पति उच्च स्थानमा रहने भएको कारणले गर्दा भाग्यवर्धक र भाग्यवृद्धिको योगहरू बन्दछ, जसले तपाईँको धार्मिक यात्रा, उच्च शिक्षा, वैदेशिक क्षेत्रको लगानीबाट ठूलो सफलता तपाईँलाई प्राप्ति हुनेछ अथवा खुसी, उमङ्ग र उत्साहको महिनाको रूपमा लिन्छ। भदौको महिना निकै सफलतादायक रहनेछ। त्यस्तै गरेर सूर्य ग्रह सिंह राशिमा गोचर, आफ्नो मूल त्रिकोण राशिमा गोचर गर्ने र कर्मभाव पनि हाम्रो करियर क्षेत्र, जागिर क्षेत्र, व्यवसाय क्षेत्रसँग जोडिएको कारणले गर्दा विशेष तपाईँको लागि कुलदीपक नामक राजयोग मिलिरहेको छ, जसले राज्य पक्षबाट लाभ, सरकारी जागिर, पद उन्नति र समाजमा विशेष प्रतिष्ठा प्राप्ति हुनेछ, जसले तपाईँको नवीनतम भाग्य परिवर्तनको योग बन्दछ। त्यस्तै गरेर शनि ग्रह मीन राशिमा पञ्चम भावगत रहेको कारणले गर्दा पञ्चम भावको शनिले व्यक्तिलाई बौद्धिकता बढाए पनि प्रेम सम्बन्ध र सन्तानको मामिलामा केही वैचारिक मतभेद र केही चिन्ता थप्न सक्ने भएको कारणले गर्दा र नवम भावमा बृहस्पतिको पूर्ण दृष्टि पर्ने भएको कारणले गर्दा नकारात्मकलाई न्यूनीकरण गरेर सकारात्मकमा वृद्धि रहनेछ। सन्तान पक्षबाट सुख रहनेछ। बौद्धिक क्षेत्र, पढाइ, लेखाइ, सिकाइ, सिमूलक कार्यहरू गर्नलाई प्रेरणा जागृत भएर जानेछ जुन वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि। यो त रहेको थियो ग्रहको केही सामान्य गोचरीय स्थिति भने अब बेनिफिट हुने, लाभ हुने एरिस अफ the जियन अथवा 10वटा क्षेत्रहरू रहेका छन्, तिनको बारेमा क्रमबद्ध हिसाबले म जानकारी गराउँछु। धैर्य गरेर अन्तिमसम्म हेर्ने प्रयास जरुर गर्नुहोला मित्र अनि महानुभावहरू। सरकारी तथा प्रशासनिक क्षेत्र, करियर क्षेत्रमा सूर्यको मूल त्रिकोण राशिमा रहेर जागिर क्षेत्रमा, व्यवसाय क्षेत्र र सफलता क्षेत्रहरूमा गएर बसेका सूर्यले पक्कै पनि तपाईँको भाग्य क्षेत्र जस्तै सरकारी जागिर, लोकसेवा, प्रशासनिक कार्यहरूमा, कुनै पनि सङ्घ संस्थाहरूमा सम्बद्ध रहेर जागिर गरिरहेका व्यक्तिहरूले र जागिरको यदि प्रयास गरेर यदि तपाईँ प्रतिस्पर्धामा दौडिरहेका व्यक्तिहरूले पूर्ण ठुलो सफलता, पावन सफलता प्राप्ति गर्ने पावन समय बनिरहेको छ मित्र अनि महानुभावहरू। दोस्रोमा छ आर्थिक उन्नति र बचतको स्थिति। तपाईँको पुराना फँसेका धनहरू, किनकि भाग्य भावमा तपाईँलाई बृहस्पतिले साथ दिएको छ, जसलाई बृहस्पतिलाई धनको कारक भनेर भनिन्छ। त्यसै कारणले गर्दा ठुला अनि फँसेका धनहरू उठ्दै जानेछन्, आम्दानीका नयाँ स्रोतहरू तपाईँका फेला पर्दै जानेछन् अथवा आम्दानी गर्ने बाटो प्राप्ति हुँदै जानेछ। उच्च शिक्षा तथा अनुसन्धानात्मक क्षेत्र, विद्यार्थीवर्गहरूको लागि यो महिना निकै स्वर्णकालयुक्त साबित हुनेछ, किनभने विशेष गरेर वैदेशिक अध्ययनको ढोका खुल्दै जानेछ। विदेश यात्राहरू तपाईँका मङ्गलमय बन्नेछन्, जसले तपाईँको सुन्दर भविष्यहरूको सुन्दर नक्सालाई कोर्न सक्नुहुनेछ। तपाईँको लागि विशेष उच्च सफलता र अनुसन्धानात्मक क्षेत्रहरू विशेष प्रबल राजयोगको निर्माण गरिरहेका छन्। वैदेशिक व्यापार र रोजगार, पीआर भिसा अथवा वैदेशिक लगानीको काममा लागिरहेकाहरूका लागि विदेश यात्राको विशेष राम्रो बलियो योगहरू पनि बनिरहेको छ। ग्रहहरू बलिया, ग्रहहरू सपोटिला र ग्रहहरू राजोकारक र कुलदीपक योग बनाएको कारणले गर्दा, विशेष भाग्यवर्धक योगको कारणले गर्दा वैदेशिक व्यापार र वैदेशिक रोजगारबाट पूर्णतया लाभ र सफलता भने तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको लागि निकै वैदेशिक यात्राको राम्रो अनि बलियो योग बनिरहेको छ। पैतृक सम्पत्ति र पितृको सहयोग, पिता अथवा गुरुजनहरूको मार्गदर्शन र सहयोगबाट ठुला योजनाहरू विशेष सफल बन्दै जानेछन्, जुन तपाईँको लागि सबैभन्दा जीवन परिवर्तनको मूल सिद्धान्त र मूल बाटो रहेको छ, जुन तपाईँको लागि सहजै पूर्ण बन्नेछ। सामाजिक प्रतिष्ठा र नेतृत्व, समाजहरूमा सम्मान बढ्नेछ भने कुनै ठुला संस्था अथवा राजनीतिक पद प्राप्तिका विशेष योगहरू बनिरहेको छ। साधारण व्यक्तिले पनि राजनीतिमा होमिने समय तपाईँको लागि विशेष गरेर बनेको छ। सामाजिक कर्महरू गरेर समाजबाट उच्च स्तरको आफ्नो प्रशंसा र उच्च स्तरको लोकप्रियता बढाउने पावन समय रहेको छ। त्यसै कारणले गर्दा सामाजिक कार्यहरू गरिरहेका व्यक्ति निष्ठावान जो हुनुहुन्छ, जो सत्कर्मरूपी हुनुहुन्छ, यस्ता व्यक्तिहरूले भने छिटो लोकप्रियता प्राप्ति गर्ने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। त्यस्तै गरेर व्यापार व्यवसायमा विस्तार, सेयर बजार होस्, घर जग्गा होस्, नयाँ व्यावसायिक लगानीहरूमा राम्रो मुनाफा पनि प्राप्ति गर्न सक्नुहुनेछ। जग्गा खोजिरहेका व्यक्तिले जग्गा प्राप्ति गर्ने, बेच्ने योजना बनाइरहेका व्यक्तिहरूले जग्गालाई बेच्ने पनि उचित ग्राहकहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँको लागि उचित मूल्यहरूमा पनि धन प्राप्ति गर्ने व्यक्तिहरू पनि विशेष गरेर प्राप्ति हुँदैछन्, जुन तपाईँको लागि एउटा सुनौलो अवसर पनि रहने गर्दछ। घरेलु सुख र भौतिक साधना, घरमा नयाँ सवारी साधन अथवा बहुमूल्य इलेक्ट्रोनिक्स अथवा जो विद्युतीय उपकरणहरू रहने गर्दछन्, यिनीहरूलाई विशेष गरेर भित्र्याउने पावन अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। जस्तै मोटर भयो, स्कुटर भयो, गाडी भयो, वासिङ मेसिनहरू भए, पङ्खाहरू भए, एसीहरू जस्ता यो इलेक्ट्रिक, जसले कुनै पनि इलेक्ट्रोलाइट दुईटै धनात्मक अनि ऋणात्मक जुन करेन्टबाट सप्लाई भएर उसले एउटा ऊर्जा दिने गर्दछ, यस्ता यान्त्रिक उपकरणहरू विशेष गरेर तपाईँले सुखहरू प्राप्ति गर्ने अवसर मिल्दैछ। धार्मिक तथा माङ्गलिक कार्यहरू, घरमा कुनै न कुनै भगवानको आशीर्वादले पूजाआजा, विवाह अथवा कुनै शुभ कार्यहरूको विशेष संयोग बन्दैछ अथवा आयोजन गर्ने योजना बनाइरहेका व्यक्तिहरूका लागि त्यो आयोजना भगवानको पुकारले पूर्ण बन्नेछ, सफलता प्राप्ति हुनेछ। कानुनी मामिलामा विजय प्राप्ति, पुराना अदालती मुद्दा अथवा शत्रुहरू समाधान भई तपाईँको पक्षमा विशेष निर्णय आउनेछ र जुन तपाईँको लागि निकै खुसियालीको पावन क्षण अनि पावन समय पनि बन्न सक्छ अथवा रहन सक्दछ। मित्र अनि महानुभावहरू, निकै शुभ रहेको छ, निकै लाभ रहेको छ र निकै उत्कृष्ट रहेको छ यी 10वटा क्षेत्रमा मित्र अनि महानुभावहरू वृश्चिक राशि भएका जातक जातिकाको लागि। अब केही शुभ व्यक्तिको जीवनहरूमा सुख अनि दुःख, चाहे धनी हुनुहोस् अथवा गरिब हुनुहोस्, हरेक व्यक्तिलाई पीडा त च्यापेकै हुने गर्दछ। त्यही पीडासँग रहेका यी 5वटा क्षेत्र पनि रहेका छन्। तपाईँलाई विशेष धनै धन भयो भने के हुन्छ त, व्यक्तिलाई अनकन्ट्रोल हुने गर्दछ। त्यसलाई कन्ट्रोल गर्नको लागि पनि, त्यसलाई कम गर्नको लागि पनि, अहङ्कार पैदाबाट रोक्नको लागि पनि केही नराम्रो आवश्यक रहने गर्दछ। ती 5वटा पक्ष रहेका छन् जुन तपाईँको प्रगतिमा विशेष गरेर बाधक बन्न सक्दछन्। यसलाई समाधानको बाटो भने म अन्तिममा बताउनेछु। जुन पहिलो रहेको छ प्रेम सम्बन्धमा खटपट, किनभने शनिको प्रभाव पाँचौँ भावमा रहेको छ। पाँचौँ भावलाई प्रेमको भाव, भावनाको भाव र आफ्नो बुद्धि विचारको भावलाई पनि दर्शाउने गर्दछ, जसले सामान्यतया प्रेम प्रेमिका बीचहरू तपाईँको प्रेम सम्बन्धहरू थियो भने केही अलिकति सम्बन्धहरू असमझदारी र केही सानोतिनो कुराहरूमा पनि सानो विवादहरू पनि केही उत्पन्न सक्छ, यो हुन सक्छ यो महिनाहरू, अथवा उनी तपाईँहरूको ब्रेकअप हुने जस्ता स्थितिहरू पनि तपाईँको बन्न सक्दछन्। सट्टाबाजी अथवा हतारको लगानी, सेयर बजार अथवा जुवा सट्टामा हतारिएर ठुलो रकम लगानी गर्दा फस्न सक्ने जोखिम रहने भएको कारणले गर्दा विशेष यो महिना तपाईँको लागि यस्ता सट्टाबाजीहरू गर्ने, जुवा तासहरू खेल्ने र साथसाथै बिना मेहनत बिना सङ्घर्षको धेरै गलत बाटो अपनाएर, गलत कर्म अपनाएर सर्टकटबाट यदि पैसा कमाउनतिर लागेका व्यक्ति हुनुहुन्छ, गलत धन्दाहरू गर्नुभएको छ भने अवश्यमेव तपाईँलाई कुनै न कुनै ठाउँहरूमा कुनै कसुरहरूमा तपाईँलाई केही कानुनी उपचार अवश्यमेव रहन सक्दछ। यस्ता तस्कर व्यक्तिहरू हुनुहुन्छ भने आजै सतर्क अनि आजै सावधानी रहौँ मित्र अनि महानुभावहरू। सन्तान सम्बन्धी चिन्ता, सन्तानको एउटा प्लान बनाइरहेका, एउटा बेबी प्लान बनाइरहेका व्यक्तिहरूले भने सन्तानको स्वास्थ्यमा विशेष गरेर र साथसाथै उनीहरूको शिक्षाका विषयमा लिएर मनमा केही तनावहरू उत्पन्न हुने र एउटा सन्तानको आशा अथवा बेबी प्लान बनाइरहेका व्यक्तिहरूले यो समयमा भने आफ्नो ऋतुदानहरू गरेर गर्भधारण पनि विशेष गरेर नगर्नुहोला। यो समय पाँचौँ भावमा शनिको गोचर रहेको कारणले गर्दा यो समयमा गर्भ बस्दैन मित्र अनि महानुभावहरू। र पेट तथा कलेजोको समस्या, विशेष गरेर खानपानमा ध्यान नदिँदा पाँचौँ भाव पेटमा आएर शनि ग्रह, जसलाई वायुकारक ग्रह भनेर पनि भनिने गर्दछ शनिलाई, जसले हाम्रो शरीरमा वायुलाई नियन्त्रण गर्ने विशेष कर्महरू पनि विशेष गरेर गर्दछ, जसले पेट सम्बन्धी सानातिना समस्याहरूले व्यक्तिहरूलाई सताउन सक्दछ। र मित्रतामा विश्वासघात, जसले तपाईँ नजिकको मान्नुभएको थियो, जसलाई तपाईँले आफ्नो मनको कुरालाई बोल्नुभएको थियो, त्यस्ता व्यक्ति नै तपाईँको लागि पराई भइदिनेछन्, जसको कारणले गर्दा विश्वास जसलाई गरियो उसले विश्वासघात गरिदिनेछ अथवा तपाईँलाई फसाइदिन सक्छ उसको कारणले गर्दा। त्यसैले यस्ता व्यक्तिहरूसँग आँखा चिम्लेर विश्वास गर्ने बानी भने जरुर हटाउनु होला मित्र अनि महानुभावहरू। तपाईँको लागि शुभबार रहेको छ बिहिबार, मङ्गलबार महिनाको उत्कृष्ट दिनहरू रहनेछन् मित्र अनि महानुभावहरू। महिनाभरि शनिको नकारात्मक प्रभावलाई कम गर्न र विशेष गुरुको कृपालाई बढाउनको लागि बिहिबार दिनको विष्णु सहस्त्र नाम पाठ र शनिबार दिन पिपलको बोटमा जल चढाएर हनुमान चालिसाको पाठ गर्नु तपाईँको लागि सिद्धिदायक, सफलतादायक, उन्नतिदायक र प्रगतिदायक समय विशेष गरेर रहनेछ भन्दै आजको यो विशेष अनि पावन प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरिओम।